भाइको च्यानललाई सब्सक्राइब गरिदिनु गाइजहरू।
अरू?
सपोर्ट गरौँ है, सपोर्ट गरौँ। हाम्रो मारीबाट भ्लगर निस्किँदैछ एउटा यो भ्लगर। सपोर्ट गरिदिनु होला, सब्सक्राइब।
कैसा लगा मेरा मजाक?
हल्का रमाइलो। अनि रेडी भइसक्यो। त्यहाँको भ्यू चाहिँ दामी आइरह। टक्क बुद्धको मन्दिर भइहाल्यो।
तो चलिए शुरू करते हैं।
सो हेलो एन्ड नमस्ते गाइज, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। धेरै पछि ब्याक भयो किनकि मेरो चाहिँ अस्ति नै एक्सिडेन्ट भएको थियो। अनि फेरि एक्सिडेन्ट भएर अहिले सन्चो भएदेखि चाहिँ म भ्लग स्टार्ट गर्दैछु। सो म चाहिँ अब चाहिँ चिया खान जान निस्किनु लाग्यो। मैले जम्मै बाइक साइक पनि रेडी बनाइसकेँ। यो चाहिँ घरहरू भयो, मेरो घर भयो। टक्क मम्मी चाहिँ त्यहाँ हुनुहुन्छ। टक्क गाइज, मेरो बाइक चाहिँ यस्तो भयो अहिले। जम्मै यो गथ्यो, यो पनि न्यू हालेको न्यू। अनि यो गथ्यो, यो पनि न्यू। यो टक्क बाइकको लुक चाहिँ मिठो भए। अहिले चाहिँ यो लेखेर नयाँ भइहाल्यो। टक्क त्यो सकको कभरहरू टक्क हालेछु। बवाल भएन गाइज, एकछिनमा भेट्नुपर्छ।
Moments later.
Guys, म चाहिँ निस्केर रेडी सेडी भइसकेको छु। मेरो चाहिँ अस्ति नै एक्सिडेन्ट हुँदाको क्लिपहरू चाहिँ म हालिदिन्छु, हेरिदिनु होला। एक्सिडेन्ट हुँदाको मतलब त्यो बाइकहरू चाहिँ कस्तो अवस्थामा थियो, म कस्तो अवस्थामा थिएँ भन्दा चाहिँ मेरो एक्सिडेन्ट हुँदाको भिडियो चाहिँ कसैले गराएनन्, अब के के छुट्टै भयो। सो त्यहीमा हो। ल भिडियो हेरिदिनुहोस् होला एक्सिडेन्ट हुँदाको बाइक र म। मैले बाइकको भिडियो चाहिँ मैले एक्सिडेन्ट भएको लगभग 15 दिनपछि मैले बाइक हेर्न भनेर आउँदा चाहिँ बनाएको। यो क्लचको तारहरू थिएन, अनि त्यो फुटरेस्टहरू थिएन, लेग गियरहरू बाङ्गी थियो, हेडलाइटहरू जम्मै गथ्यो, त्यो त्यहाँनिरको पनि सबै गथ्यो, भाइजरहरू, अनि एउटा लुकिङ ग्लास गथ्यो, अनि मेरो खुट्टा चाहिँ यस्तो भएको थियो, अनि घाउ। गाइज, म चाहिँ निस्किनु लाग्यो अब, टक्क रेडी भइसक्यो। अघिनको एक्सिडेन्ट भएको क्लिप र त्यो चाहिँ फोटो चाहिँ भिडियो चाहिँ रहेन रहेछ, म फोटो हाल्दैछु, त्यही हेरिदिनुहोस् होला। टक्क म यहाँबाट निस्किन्छु, टक्क माथि गएर भेट्नु।
त्यस्तो। हेलो, के छ के छ भ्लगर, के हो च्यानलको नाम?
बोलेछु त, त्यो अघि त्यत्रो बोलिरहेको।
तेरा तो गेम बजाना पड़ेगा।
सो गाइज, अब यहाँबाट चाहिँ निस्किनु लाग्यो, चिया सिया खाएर सक्यो। सो यहाँ सबिन दाई हुनुहुन्छ। ओ सबिन दाई, यहाँ चाहिँ बस्छु। अब चाहिँ
हाम्रो शरण भाइको च्यानललाई सब्सक्राइब गरिदिनु गाइजहरू।
अरू?
सपोर्ट गरौँ है, सपोर्ट गरौँ। हाम्रो मारीबाट भ्लगर निस्किँदैछ एउटा यो भ्लगर। सपोर्ट गरिदिनु होला, सब्सक्राइब।
कैसा लगा मेरा मजाक?
हल्का रमाइलो। यहाँ चाहिँ बाइकहरू टक्क छ। यो हाम्रो सबिन दाईको बाइक भइहाल्यो। जम्मै मोडिफाई बाइक मात्र छ क्या। हेर्नु न यस्तो छ बाइक, न लुकिङ ग्लास छ, न नम्बर प्लेट छ, यहाँ पनि छैन, यहाँ पनि छैन। नम्बर प्लेट पनि यहाँ हेर्नु कस्तो सबै मेरो बाइक भइहाल्यो, मेरो बाइक भइहाल्यो। टक्क टल्किरहेको मेरो बाइक। टक्क। अस्ति न चाहिँ त्यस्तै 15 के 15 के हालेर चाहिँ बाइक बनाइदिएँ। मेरो मम्मी ड्याडीलाई चाहिँ धेरै धेरै thank you so much भन्न चाहन्छु बाइक बनाइदिएकोमा। अरू त के भन्ने र गाइज, यही छ। अब रमाइलो। एकचोटि यसो खरेदतिर जाऊँ भन्ने हो के अरे केटाहरूलाई, एकचोटि खरेदतिर गएर यसो भिडियो सिडियो बनाउनु जाऊँ भन्ने थियो कि र। आजको वेदर चाहिँ यस्तो छ। आजभोलि चाहिँ जाडो जाडो हुन्छ, धेरै जाडो हुन्छ, के भन्ने र। उता फुलबारी भइहाल्यो, त्यो फुलबारी टक्क।
बस आइरहेको यहाँ। अब यहाँबाट चाहिँ हामी निस्किन पर्ने हुन्छ। सो एकछिन भेटौँला guys.
A few moments later.
So guys, हामी चाहिँ यहाँ फुलबारी आइसकेको छौँ। टक्क यत्तिकै यहाँ चाहिँ बुद्धको मूर्ति पनि छ। हाम्रो बसन्तजी बाइक यहाँ भइहाल्यो। त्यहाँको भ्यू चाहिँ दामी आइरह। टक्क बुद्धको मन्दिर भइहाल्यो। यहाँ नि नेपालको झन्डा। टक्क आउनुहोस् घुम्न। सराई टक्क। मगर दिवस आउन नि अब धेरै छैन। मगर दिवसमा चाहिँ यहाँ जम्मै भरिन्छ के। स्टेज चाहिँ यता साइड गराउँछ न, पहिला कता गराएको थियो अरे? कि त त्यो भलिबल ग्राउन्डमा निर गराइदिन्छ, यता यता त त्यत्तिकै डुल्न दामी छ। मगर दिवसमा चाहिँ यहाँ रमाइलो हुन्छ एकदम, बहुत कति धेरै मान्छेहरू आउँछ टक्क। यही हो गाइज, रमाइलो भइरह। गाइज, हामी चाहिँ अब यहाँ फुलबारीबाट निस्किन लाग्यो, किनकि अब रात पनि ढल्किँदैछ, राति अँध्यारो हुँदैछ। टक्क। अब चाहिँ हामी निस्किन्छौँ, जाडो जाडो भइरह। हामी चिया सिया पनि टक्क खाइयो। तिमीले खायौ? म त एक्लै आएको कि, टक्क खाएर चाहिँ निस्केको टक्क। ल गाइज, अहिले एकछिन भेट्नुपर्छ। गाइज, हामी दुईजना चाहिँ यहाँ खरे त्यत्तिकै हावा खान आएको छौँ। टक्क। यताको हावा चाहिँ अलि ठिकै ठिकै छ। यो बाटो खरे आइयो। लास्ट धुलो धुलो चाहिँ लास्ट उडाइदियो यार त्यो टिप्परले। सो गाइज, अब डाइरेक्ट घर गएर भेट्न पर्ने हुन्छ। सो गाइज, म चाहिँ अहिले घर आइसकेँ। बाइक पनि यहाँ पार्किङमा राखिसकेको छु। टक्क। सो आजलाई भ्लग चाहिँ यहीँ एन्ड गरेँ। अब अरू अरू भ्लगमा चाहिँ माया देखाइदिनु भयो, यो भ्लगमा पनि माया देखाइदिनु होला। यति भन्दै म अहिलेलाई बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।